साइकल हेरौँ है त। दामी दामी साइकलहरू रहेछ होइन। के अगाडि साइकल छ त्यहाँ त। के छ दाजु? पानी। हेलो एभ्रिवान, नमस्ते नि, हेलो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज गते भन्नुपर्दा चाहिँ 17 गते हो होइन। अनि त्यही भएर चाहिँ आज साइकल लिन गइदिउँ भनेर म यसो टाइम मिलाएर गइरहेको छु। अनि म स्कुटी लगेर चाहिँ जाँदिनँ। अनि जान त मन थियो है, त्यो टाइम नमिलेर हो, पैसा नभएर होइन होइन। जाने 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 भनेको, अनि म आफ्नै कामले पनि व्यस्तता थिएँ। अनि गर्दाखेरि चाहिँ बरु जाम्ला, एक दिन टाइमै निकालेर जानु पर्ला भनेर म त्यो हिसाबले हिँडिरहेको थिएँ। सो टाइम पनि देख्न सक्नुहुन्छ होइन, 1 बजेर 11 मिनट गएको छ। अनि आज 17 गते हो। अनि यो भिडियो चाहिँ भोलि नै आउनेवाला छ, बाबालाई बनाएर हाल्छु होइन। अर्को लागि पनि मैले यताउति खोजिरहेको छु, पाएँ भने चाहिँ लिइहाल्छु होइन। आजसम्म चाहिँ भिडियोमा चाहिँ हल्का माइकिङ क्वालिटी चाहिँ नराम्रो आउन सक्छ, त्यसलाई म्यानेज गरिदिनु होला। अर्को पालिदेखि चाहिँ तपाईँहरूलाई म सकेसम्म चाँडो नै मिडिया मोडमा पनि हल्का राम्रो दिने कोसिस गर्नेछु होइन। अनि कस्तो देखिएको छ कमेन्ट गर्नु होला। सो म एकैचोटि धेरै बोल्दिनँ, बाहिर गएर भेट्छु तपाईँहरूलाई है त। So let's go. So म चाहिँ घरबाट बाहिर पनि निक्लिसकेँ है त। सही, यो चाहिँ हाम्रो इमाडोलको कृष्ण मन्दिर हो क्या। म चाहिँ अब गोर्खासम्म हिँड्दै जाँदैछु क्या। गोर्खासम्म हिँड्दै जानु पऱ्यो है। अब माइक्रो चढेर लगनखेल आइसकेको छु अनि जाँदैछु भनौँ। अब त्यहाँदेखि फेरि एउटा साझा बस चढेर रत्नपार्क पुग्नुपर्छ कि। ल, let's go. So अहिले चाहिँ रत्नपार्क आइसकेँ है म चाहिँ। पानी पर्न लाग्यो यार, आइसकेँ होइन। अब प्यान बाइक जान लाग्यो। Let's go. हात छिराएर खिच्दा कि मैले चाहिँ रत्नपार्क आइसकेँ है म चाहिँ। धेरै छैन, अब यहाँबाट हल्का थोरै मात्रै हो। कहिले हिँड्न पनि मजा आउँछ। कस्तो देखाएको छ? म फाइनली आइसक्न लागेँ। टाइम भन्नुहुन्छ भने त म 1 घन्टामा आइपुगेँ भने। ठ्याक्कै 2 बजीतिर यार, ल 2:04 भएछ क्या। प्यान बाइक पनि आउन लाग्यो होइन, साइकल लिएर कुदिहाल्नुपर्छ कि। ल, के आएको यार यस्तो एरर? एरर भक्कस आएछ क्या। जाम पनि वाइल्ड छ है। म त प्यान बाइक आइसकेको, फाइनली आइसकेको छ हाम्रो प्यान बाइक है त। हाम्रो दाजु हुनुहुन्छ उता पर। के अगाडि साइकल छ त्यहाँ त। के छ दाजु? के हो, पानी परिरहेको थियो क्या? पानी परिरहेको थियो क्या? ल, के छ हिरो? सबै साइकल के रहेछ? साइकल लिन आएको? सो म फाइनली चाहिँ हुन्छ नि प्यान बाइकमा आइसकेको छु होइन। अनि उतापट्टि चाहिँ अब साइकल लगेर टक्क जानुपर्ने हुन्छ। जाइन्ट साइकल त्यस्तो मजाले त बनाएको छैन मैले, अगाडिको एउटा ब्रेक भएको छ होइन, त्यो खासै युज पनि हुँदैन क्या। अनि त्यो भएर चाहिँ मैले त्यसलाई हल्का तलै नै राखिरहेको छु भनौँ। सो देख्न सक्नुहुन्छ होइन, कैसा दिख रहा हो साइकल हेरौँ है त। जाइन्ट त्यही त हो नि तलको। अँ, त्यही हो यार। अस्ति आउँछु आउँछु भने म फेरि यस्तो के काममा व्यस्त। 15 गते त आएको, आउन चाहिँ आएको थियो 15 गते होइन, तर अलि लानु मिलिरहेको थिएन कि। टायर हालेछु मैले है, ठिक छ।
ल बाहिर झिकेर हेरौँ न अहिले। यो चाहिँ किन हाल्यो भन्दा मैले होइन, यो खासै युज हुँदैन कि हाम्रो, काटेर फाल्न पाइँदा सही हुन्थ्यो। यो हल्का सिधा बनाउँदा टायर लुज छ कि ह्यान्डल अहिले?
लुज छ
है, निकालेपछि मात्रै हुन्छ। ल उतै गएर। ल है त आइसकेको छ साइकल चाहिँ हाम्रो टक्कसँग है। ल ठिक छ, यहाँभित्र ठिक छ, अस्तिको भन्दा चाहिँ अलि है। ल अब चाहिँ गइदिनु पर्ने हुन्छ प्यान बाइकबाट होइन। भन्नाले अघि नै आएको म चाहिँ, अनि यसको पेमेन्टहरू गर्दा यताउति गर्दाखेरि हल्का ढिलो भएको थियो कि, अब जानुपर्ने हुन्छ। सो बाइकको रिभ्यू तपाईँहरूलाई देखाउँछु पछि होइन, के कस्तो भयो भनेर। कस्ट भनेको धेरै लागेन यसमा, 5500 लागेको छ सबै बनाउँदाखेरि होइन। अनि मेन भनेको डोइलर बनाउनु थियो, डोइलरमा चाहिँ अलि बनेन कि यसको लागि। यो डोइलर चाहिँ छुट्टै किन्नुपर्ने रहेछ, मैले धेरै नै चलाएँ नि त, अनि त्यो भएर। साइकलहरू अरू पनि छ टन्नै, प्रायः चाहिँ कस्टमाइज साइकलहरू छ कि होइन, प्यान बाइककै। यदि लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ सेकेन्ड ह्यान्ड साइकल, अस्ति यो पोलिगन्जमा लिन खोजेको थिएँ बट हल्का एक्सपेन्सिभ रहेछ होइन। यहाँ छ नि पोलो गर्ने यो साइकल देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का मोडिफाई गरेको छ, यसको चाहिँ अगाडिको सस्पेन्सन पछि हाले जस्तो छ कि होइन। सही ल सही, दामी दामी साइकल रहेछ कि होइन। सायद यो कस्टमरकै होला। नयाँ नयाँ हेर्नु न खतरा छ नि। ल एकछिन केटाहरूसित भेटौँ अनि त्यसपछि let's go है त। हो म चाहिँ निक्लिसकेको छु प्यान बाइकबाट। ए यो पछाडि गर्न मिल्दैन यार साँच्ची। सही ल। साइकल चाहिँ बनिसकेको छ होइन, म घर पनि जाँदैछु। साउन्ड एकदम ठुलो आइरह होला है। सो अलि तल गएर भेट भयो त गाइस। Let's go, let's go.
गयो गयो। यार, Shit man. So guys, म अहिले चाहिँ माइती घर आएको छु होइन। भर्खरै साइकल चलाएर देख्न सक्नुहुन्छ, पुरै दामी भ्यू देखिरहेको छ है यहाँबाट चाहिँ। अनि नेपालको झन्डा, सो जय नेपाल होइन, रातो र चन्द्र सूर्य हो। हामीहरू यहाँदेखि चाहिँ अलिक तल जानुपर्ने हुन्छ। गोप्रो फुट्दिरह होइन, तनाव भइदिरह नि त मेरो त फेरि। Let's go, धेरै नबोलौँ होला, गइदिउँ एकैचोटि तल। गोप्रो फुट्न चाहिँ फुट्यो है मेरो अघि चाहिँ। अनि साइकल देख्न सक्नुहुन्छ पुरै क्लिन भइसकेको छ अगाडि पछाडि है। ल अगाडि जाउँ। सो गाइज, म चाहिँ साइकल लिएर आइसकेको छु होइन। यो चाहिँ कहाँ भन्दाखेरि हाम्रो युएन पार्क, यो हाम्रो भनौँ न थापाथलीको पुल साइडमा हो होइन। म छु यहाँ अनि मेरो साइकल भर्खरै लिएर आएको आज 17 गते होइन, साइकल लिएर आइसकेको छु अनि फुल पेमेन्ट गरेर आएको हो। कुनै कुनै चिजमा चाहिँ मलाई हल्का मन परिरहेको छैन होइन साइकल सर्भिसिङमा, किन भन्दाखेरि चाहिँ यो टायर मेरो पहिला जस्तो थियो त्यस्तै छ क्या, हल्लिरहेको छ होइन। यो भित्रको सामानहरू केही फेरे जस्तो लागेन मलाई। चेन पनि त्यस्तै छ, यी चेन पनि केटाहरूले सफा गरे हो कि नगरे हो है, खासै केही त्यस्तो देखाएको छैन इम्प्रुभहरू पहिला र अहिलेमा। अनि टायर मात्रै नयाँ हाले जस्तो छ क्या, टायर र अनि त्यसपछि हल्का त्यो गियर बनाएको मात्रै जस्तो छ, अरू भनेको त्यस्तो राम्रो मलाई केही पनि लागेन कि यहाँ। गाह्रो छ यार अरूलाई साइकल बनाउनु दिनु पनि। अनि लास्ट महँगो छ भने यसको कस्ट फेरि हजुरको बनाएको मात्रै सर्भिसिङ गरेको तपाईँको होइन लगभग भनौँ न 5500 गइसकेको छ कि यसमा। सस्पेन्सन बनायो र हेर्छु है त। सस्पेन्सन त खेलिरहेको छ है, बनायो कि नबनायो थाहा होइन त्यो चाहिँ। सो जे हुनु भइहाल्यो, हल्का स्टन्टहरू देखाऊँ होइन, अनि त्यसपछि हेरौँ है त कस्तो के हुन्छ।
ल युएन पार्कमा आइसकेँ है त म चाहिँ। गाह्रो छ, गाह्रो छ। ल अघि बाहिर निक्लिसकेँ है त। बुढो भइसक्यो है, साइकल कुदाइरहेको छ हामीलाई कसकैले। ल अहिले म चाहिँ घरको आइसकेँ है। सो ल आजको लागि यति नै गाइस। साइकल घर आइसकेको छ।